दिदी 4 कप दुध हालेको मिठो मिल्क टी ल्याइदिनुहोस् न ल।
अनि केटाहरू, यसले दुध हालेको मिठो मिल्क टी खान्छ त।
नहाँसे गैँडा।
केटा चुप्पै चुप, हाम्रो गुरु महागुरु रिसाउनु भयो।
अनि दिनेश, तेरो त्यो टिकटक क्विन चिपे श्रेष्ठको चाहिँ के छ नि आजभोलि हालमा?
के हुनु नि यार, टिकटक क्विन भनेर पछि लाग्यो, पछि थाहा भयो क्विन होइन रहेछ, किङ रहेछ भनेर।
सुन्न केटाहरू, मेरो जिन्दगी लास्टै उजाड भयो यार। 20-22 वर्ष भइसक्यो, अहिलेसम्म सिङ्गलै। भ्यालेन्टाइन डे पनि गयो। यसो तिमीहरूबाट कन्ट्याक्ट लिएर अब सेटिङ मिलाउँ भनेको नि, मेरो लागि नि मिलाइदिएन केटाहरू।
के हो केटाहरू, केटी भनेपछि 10 कोस पर भाग्ने, आज अचानक केटी मिलाइदिए पो भन्छ त।
ल केटा मिलाइदिउँ न त, केटोले रहर गरी त गयो।
त्यस्तो होइन के, यसपालि चाहिँ लभ गरी हेरौँ भनेको।
ऐच के हो, त पनि लभ गर्ने भएछ होइन त? ल लभ नै गर्छस् भने हामीसँग एउटा बवाल राम्री, अति राम्री लालीगुराँस सानी छ, त्यसलाई नै पर्पोज हान्न त।
हो, यसलाई मिल्छ त्यो।
हुन्छ, म प्रपोज गर्छु।
ल केटा हो, यसको पनि दिन आउने भयो, अब जाउँ न त।
ऊ त्यहाँ तेरै लागि वेट गरेपछि चाहिँ हामीले सब काम मिलाइसकेको छ, तैँले गएर सिर्फ राजेशले पठाएको भन्ने बुझिस्?
जानु र भन्ने, मलाई त कस्तो डर लागिरहेको छ यार।
ए जान जा, यो संसारमा तेरो जस्तो जोडी अरू कसैको हुन्न, मा कसम बवाल जोडी हुन्छ कि तेरो। जा, बेलुका आउँदा चाहिँ भाउजू लिएर आइज है, जसरी पनि।
यो फुल
हामीलाई
नडराउ नडराउ है, नडराएर ल।
जान जा, कुरिरहेको छ कि तेरै लागि कुरिरहेको छ।
जान केही हुन्न।
हाई।
हाई डार्लिङ, रोक न रोक डार्लिङ।
नै के दाइ, नै नै नै,
घन्टाको 1000, 2 घन्टाको 1500 जम्मा।
म त्यस्तो होइन क्या दाइ, म त्यस्तो होइन।
जम्मा 2000 के हो? ल केटा हो, अब यो आयुषले जिन्दगी केटीको नाम चाहिँ कहिले लिँदैन है।
फस्यो यार केटो।
फस्यो केटो, अब हेर्न त्यसको पार।